एउटा राजनेताले राष्ट्र हेरेर काम गर्छ भने भ्रष्टहरूले कार्यकर्ता। चन्द्र भण्डारीको यो भनाइ सुन्नु साथीहरू।
एउटा राजनेताले मुलुक र जनता हेरेर काम गर्छ, एउटा मूर्खले भोटर हेरेर काम गर्छ। नेपाल सरकारको करोडौँ लगानी भएका योजनाहरू काटिएका छन्, कार्यकर्तालाई हेरेर बजेटहरू राखिए, एलोकेसन गरिएको छ। यो त दुर्भाग्य हो। मैले त्यो प्रकाश मान्जी जस्तो नेता, गणेश मान्जीको छोरालाई मूर्ख भनेको होइन। फेरि
उहाँलाई कसले चिन्नुहुन्छ र कस्तो लाग्छ तपाईको प्रतिक्रिया चाहिँ जसरी पनि लेख्नुहोस् है त। बाँकी यो भिडियोमा।
आफ्नो भोटर हेरेर काम गर्छ। यो मूर्खहरूको बाहुल्यता भएको ठाउँमा मेरो भनाइको अहिले के अर्थ हुन्छ र? मैले कसैलाई पनि भन्न खोजेको होइन। मैले तपाईँलाई भने अनर्थ नलिनु होला फेरि।
यो तरुण दलको कार्यालय बनाउनलाई जुन बजेट भएको छ त्यसलाई चाहिँ के?
अब यो धेरै यो आइसक्यो, यसको बारेमा म बोलिसकेँ। एउटै भएर नीतिगत कुरा गर्ने हो। मैले भनिसकेँ, नेपाली जनताको पैसा, ट्याक्स तरिएको पैसा कुनै पार्टीगत पार्टीका भातृ संस्थामा लगाउने होइन, मुलुक बनाउन लगाउने हो। त्यहाँ म कुनै इन्डिभिजुअल कुरा होइन, नीतिगत कुराहरूमा यो गलत पर्छ।
यहाँ दाइले जे भन्नुभयो त्यही हो मेरो कुरा। दाइले भनेको कुरा मेरो समर्थन। धन्यवाद। ह्याप्पी बर्थडे चन्द्र दाई, ह्याप्पी बर्थडे टु you. ल चल्छ भन्ने हल्ला छ, थाहा छैन।
चलाउने नचलाउने यिनीहरूको काम हो नि, होइन?
तपाईँहरूको पनि त होला नि।
हामीलाई खोजे पो चलाउनेहरू, हामी आएर त जनताको कुरा बोल्ने हो नि। यिनले चलाउनुपर्छ। सदन बन्द गर्ने ठाउँ होइन। बाधे बाधे जाए ते तत्त्वबोध, बाहिर नारा जुलुस गर न, हिजो गर्नेले पनि आज गर्नेले पनि सदनमा नारा जुलुस बन्द गर्ने होइन। त्यो छलफल गर्ने थलो, जनताका कुरा उठाउने थलो, राष्ट्रका कुरा उठाउने थलो। त्यस कारण कसैले पनि अझ डेमोक्रेटहरू त अझ बढी जिम्मेवार हुनुपर्छ। आफ्नो भोटर हेरेर काम गर्छ। यो मूर्खहरूको बाहुल्यता भएको ठाउँमा मेरो भनाइको अहिले के अर्थ हुन्छ र? मैले कसैलाई पनि भन्न खोजेको होइन। मैले तपाईँलाई भने, एउटा राजनेताले मुलुक र जनता हेरेर काम गर्छ, एउटा मूर्खले भोटर हेरेर काम गर्छ। अहिले रातो किताब आएपछि तपाईँले थाहा हुनुहुन्छ कि ठुला ठुला योजनाहरू जो नेपाल सरकारको करोडौँ लगानी भएका योजनाहरू काटिएका छन्, कार्यकर्तालाई हेरेर बजेटहरू राखिए, एलोकेसन गरिएको छ। यो त दुर्भाग्य हो। मैले त्यो प्रकाश मान्जी जस्तो नेता, गणेश मान्जीको छोरालाई मूर्ख भनेको होइन। फेरि त्यसलाई अनर्थ नलिनु होला। यसको बारेमा म बोलिसकेँ। एउटै भएर नीतिगत कुरा गर्ने हो। मैले भनिसकेँ, नेपाली जनताको पैसा, ट्याक्स तरिएको पैसा कुनै पार्टीगत पार्टीका भातृ संस्थामा लगाउने होइन, मुलुक बनाउन लगाउने हो। त्यहाँ म कुनै इन्डिभिजुअल कुरा होइन, नीतिगत कुराहरूमा यो गलत पर्छ।
यहाँ दाइले जे भन्नुभयो त्यही हो मेरो कुरा। दाइले भनेको कुरा मेरो समर्थन। ह्याप्पी बर्थडे टु you. ल।
चलाउने नचलाउने यिनीहरूको काम हो नि, होइन?
तपाईँहरूको पनि त होला नि।
हामीलाई खोजे पो चलाउनेहरू, हामी आएर त जनताको कुरा बोल्ने हो नि। यिनले चलाउनुपर्छ। सदन बन्द गर्ने ठाउँ होइन। बाधे बाधे जाए ते तत्त्वबोध, बाहिर नारा जुलुस गर न, हिजो गर्नेले पनि आज गर्नेले पनि सदनमा नारा जुलुस बन्द गर्ने होइन। त्यो छलफल गर्ने थलो, जनताका कुरा उठाउने थलो, राष्ट्रका कुरा उठाउने थलो। त्यस कारण कसैले पनि अझ डेमोक्रेटहरू त अझ बढी जिम्मेवार हुनुपर्छ।
यसमा चाहिँ हामीहरूले चाहिँ यो चाहिँ स्मृति भवनको लागि चाहिँ हामीले चाहिँ गरेको हो। कुनै ऊ पार्टीको चाहिँ कसैको के मैले भने नि, हाम्रो चाहिँ मन्त्रालयमा जुन डकुमेन्ट छ त्यो डकुमेन्ट अनुसार हामीले गरेको छ, विधि प्रक्रिया पुरा गरेर हुने कुरा।
काङ्ग्रेसकै यी तीन नेतामध्ये तपाईले फरक के पाउनुभयो?